गत वर्ष घुम्ती सेवा शिविर र यो सार्वजनिक सुनुवाई फरक फरक ठाउँमा भएको थियो। यस वर्ष चाहिँ यो एकै ठाउँमा सञ्चालन गरिएको छ र यस कार्यक्रममा चाहिँ यहाँहरूले गाउँपालिकाबाट भए गरेका कार्यहरू, वडाबाट भए गरेका कार्यहरू र राम्रा कामहरूको चाहिँ यहाँहरूले प्रशंसा गर्ने र अब केही सुधार गर्नु पर्ने कार्य छ भने यहाँहरूले सुझाव दिनुहोला। र एकीकृत घुम्ती सेवा शिविरमा यहाँहरूले आफ्नो चाहिँ अब विभिन्न सेवा लिन सक्नुहुनेछ। स्वास्थ्य सेवा, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, पशु, कृषि लगायतका सेवाहरू लिनुहुनेछ र उपस्थित सम्पूर्ण महानुभावहरूमा यही कुरा जानकारी गराउँदै म पुनः स्वागत गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
हाम्रो गाउँपालिकाको कुल विनियोजन बजेट मध्येबाट हामीले अहिलेसम्म 45% खर्च गर्न सकेका छौँ। त्यसमा 30-35% चाहिँ अब भुक्तानी दिन बाँकी रेडी भएर बसेको छ। हामीले जेठ 15 गतेसम्म सबै भुक्तानी सकाउने गरी कार्ययोजना सेड्युल बनाएर अगाडि बढेका छौँ। त्यसै गरी हामीले सामाजिक सुरक्षा भत्ता, यहाँहरूलाई सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता, अपाङ्ग भत्ता, बालबालिका भत्ता, विशेष गरेर ज्येष्ठ नागरिकलाई टार्गेट गरेर टोल टोलमा गएर हामीले सामाजिक सुरक्षा भत्ता वितरण गरेका हौँ। त्यसको फाइदा त लिनुभएको छ नि त, होइन त? त्यसै गरी हामीले कृषि शाखा मार्फत विभिन्न पकेटका क्षेत्रका कार्यक्रमहरू लागू गरेका छौँ। यहाँहरूले त्यसको पनि लाभ लिनुभएको होला। हामीले मौरी पालनमा सबै वडाबाट तालिममा सहभागी गराएका थियौँ। त्यसै गरी किवी तालिममा सहभागी गराएका थियौँ। हाम्रो एउटा ठुलो प्रोजेक्ट यहाँ तीन खोप्रे कृषि कार्यक्रम अन्तर्गत त्यहाँ त्यो फाँटलाई राम्रो गर्ने, उत्पादनमा जोड्ने किसिमले हामीले एउटा कार्यक्रम गरिरहेका छौँ। यो पनि यहाँहरूलाई जानकारी गरायौँ। त्यसै गरी अब हजुरहरूलाई यो क्षेत्रमा वडा र गाउँपालिकासँग पहुँच नहोला भनेर हामीले शिविर मार्फतै यहाँहरूलाई बिउ बिजन पनि वितरण गर्नलाई यो कार्यक्रम चाहिँ लिएर आएका छौँ। त्यसै गरी हामीले पशु शाखा मार्फत यो लम्पी स्किन विरुद्धको खोप, यो पशुपन्छीमा लाग्ने लम्पी स्किन नलागोस् भनेर हामीले त्यसको विरुद्धको खोप पनि हामीले सबैको घर घरमा गएर गाईबस्तुलाई लगाइसकेका छौँ। त्यसै गरी हामीले औषधि पनि तपाईँहरूलाई यही शिविर मार्फत वितरण गर्दैछौँ। यसले पनि बाख्रा पालन लगायतका तालिमहरू पशु शाखाबाट पनि हामीले सञ्चालन गरेका छौँ। हामीले ज्येष्ठ नागरिकहरूलाई कार्ड, निःशुल्क कार्ड वितरण गरिरहेका छौँ। हाम्रो गाउँपालिकाबाट पनि वितरण निरन्तर भइरहेको छ। त्यसमा पनि तपाईँहरू जान पुग्न भ्याउनु भएन कि भनेर हामीले एकीकृत घुम्ती शिविर मार्फत फेरि यहाँ पनि हामीले आज ज्येष्ठ नागरिक कार्ड पनि वितरण गर्दैछौँ। त्यसै गरी अपाङ्गता भएका कार्ड वितरण गर्दैछौँ। तपाईँहरूलाई थाहा छँदैछ, हामीले ज्येष्ठ नागरिक कार्ड वितरण गरिसकेपछि सम्पूर्ण ज्येष्ठ नागरिकहरूलाई हाम्रो यहाँ नजिकै छ आत्मीय सामुदायिक अस्पताल, त्यसमा चाहिँ निःशुल्क उपचारको व्यवस्था गरेका छौँ। तपाईँहरूले गएर त्यहाँ उपचार गर्नुभयो भने त्यसको निःशुल्क उपचार हुने व्यवस्था गाउँपालिकाले बजेट छुट्याएर गरेको छ, यहाँहरूले फाइदा लिनुहोला। त्यसै गरी हामीले आर्थिक रूपमा विपन्न भएका र अशक्तहरू, अन्य दलित लगायत अन्य समुदायलाई पनि हुने गरी त्यो सिफारिसको आधार वडा कार्यालयबाट सिफारिस लिएर जानुभयो भने पनि सामुदायिक आत्मीय अस्पतालमा तपाईँहरूलाई निःशुल्क उपचार हुने व्यवस्था गरेका छौँ। त्यसै अझ त्यसमा थप गर्नलाई हाम्रो बर्थिङ सेन्टर सहितको शीतलपाटी स्वास्थ्य चौकी सञ्चालनमा छ। हाम्रो यहीँ भीमसेन स्थानमा पनि हाम्रो स्वास्थ्य चौकी अस्ति भर्खर स्थापना गरेर यहाँहरूलाई टाढा हुन्छ भनेर नजिकै पनि स्थापना गरिदिएका छौँ है। यहाँबाट तपाईँहरूले चाहिँ नजिकको स्वास्थ्य संस्थाबाट यहाँहरूले त्यसको सेवा चाहिँ लिनु पर्यो, त्यसको लाभ चाहिँ लिनु पर्यो। त्यहाँबाट सेवा प्रवाह हुने क्रममा केही कमी कमजोरी छ भने पनि अहिले तपाईँहरूले चाहिँ कुरा आवाज चाहिँ उठाउन सक्नुहुन्छ। त्यसै गरी हामीले शिक्षातर्फको व्यवस्थापनतर्फ हामीले दीर्घप्रदीप मावि खाल्टेलाई सम्पूर्ण दरबन्दीमा र योग्य टिचरहरू व्यवस्थापन गर्ने क्रममा यहाँहरूसँगै सल्लाह गरेर चाहिँ त्यसको व्यवस्थापन गरेका छौँ र अन्य विद्यालयहरूमा पनि शिक्षकहरू व्यवस्थापन गरेका छौँ। गुणस्तरीय पढाइको लागि हामीले बाल विकासलाई राम्रो बनाउने, 1 र 3 मा पठन सिप कार्यक्रम सञ्चालन गर्ने, कक्षा 5 र 8 को परीक्षालाई वार्षिक परीक्षा गाउँपालिकाबाटै लिने, त्यसो गर्यो भने हामीले शिक्षा चाहिँ गुणस्तरीय होला भनेर हामीले त्यो कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यो वर्षबाट हामीले प्रत्येक विद्यालयमा युनिट टेस्ट, जुन पाठ पढाए त्यही पाठको परीक्षा लिएर मात्रै अनि त्यसको मूल्याङ्कन चाहिँ गाउँपालिकामा पठाउने र अर्को पाठ सुरु गर्ने भनेर युनिट टेस्टको लागि हामीले निर्णय गरेर लागू गरेका छौँ। त्यो यसो गरियो भने शिक्षामा पनि केही सुधार हुन्छ भनेर हामीले त्यसरी काम गरेका छौँ। हाम्रो सम्पूर्ण योजनामा भुक्तानी हुन बाँकी योजनामा 25वटा योजनाहरू हाम्रो ठेक्का मार्फत सञ्चालन भएको छ, ठेक्काहरू सञ्चालन भइरहेका छन्। त्यसलाई पनि हामी समयमा सञ्चालन गर्नको लागि, समयमै सम्पन्न गर्नको लागि कार्ययोजना अनुसार कामहरू अगाडि बढाइएको छ।
मेरो अर्थ केही पनि होइन, मेरो बाढी लाएर मैले वस्तु बाँध्ने ठाउँ पाएको छैन। तलतिरबाट रोड ल्याइदिएको छ, जाली लाएर चाहिँ नि जहाँ वस्तु बाँध्ने ठाउँ गराइदिउँला भनेको थिएँ, त्यो लाउन पाइएन, लगाइदिएन। जाली लगाएन भनौँ भने लागेको छ 13वटा जाली। अहिले वस्तु मैले बारीको बाटोमा पर्तिर छाप्रो हालेर राखेको छ, त्यहाँ पनि पहिरो लाग्यो।
मेरो नाम सावित्रा रम्तेल, भदौरे हो बस्ने बासो। मेरो त पोखरी चाहिँ भने घर अल्तिर बेपत्तो गएर खनिदिनु भएछ, त्यो चाहिँ घेरा भारा गरिदिनु पर्यो तपाईँहरूले।
हजुरहरूलाई सबैलाई नमस्कार। पुतली रम्तलबाट तर्फबाट मेरो अस्ति बाख्रालाई सुई लाउन आउनु भयो भन्नुहुन्थ्यो, त्यही घरबाट बाटोबाट जानुभयो। मैले चाहिँ भदौरेमा म सरसरबाट हिँडेको थिएँ, अनि मेरा बा त्यो भैँसी छन्, त्यो भैँसी भयो भने त्यहाँ कान्छो छोरो छ, सुई लगाइदिनु है भनेर भनेको थिएँ, नलाइकन हिँड्नु भएको छ। घरमुनि चाहिँ नि बाटो लिएर जानुभएको छ, बङबङ बङ घर जानु लागिसक्यो, त्यो जाली हाल्नु पऱ्यो भने कोही चाहिँ नि। अनि फेरि त्यो घरमुनि के अरे खेतमा चाहिँ गएको छ, मेरो चाहिँ कुलो जम्मै गएको छ। अहिले वर्ष गहुँ 12 पाथी जति भित्राउँथेँ, त्यो गहुँ खानु पऱ्यो, त्यति दिन्न भनेको कोही पनि हेर्नुहुन्न। अनि मलाई के सिमन्टी दिने हो कि पाइप दिने हो कि, अनि मेरो त्यही समस्या छ। घरमुनिको जाली लाउनु, घरमुनि जाली लाउनुपर्छ कि के गर्नुपर्छ, मेरो घर जाने भएको छ।
हामी किसानदारहरूले यो मल बिउहरूको नि पाइएको छैन हेर्नुहोस्। एक अर्को कुरो वस्तुहरूमा पनि अब दुई चारवटा पालेका धेरै धेरै त पाल्न छोडेका छन् हेर्नु होइन। अलिअलि चाहिँ नि पालेका सबैले छन् र पालिकाबाट चाहिँ नि अब यो खोप लगाउन आउने भने दबाई बाँड्न आउने भन्ने चाहिँ नि बेला बेलामा चाहिँ आउनुभएको छ, पठाउनु पनि भएको छ। तर अलिकति दुःख लाग्दो कुरो के हो भने अब सबै गाउँघरमा बुढा र बुढी मात्रै छन् है। प्रायः सबैलाई थाहा नै भएको कुरो हो, यहाँ हाम्रो यो ठाउँमा मात्रै होइन, प्रायः जहाँसुकै पनि यही भइरहेछ। र अस्ति चाहिँ नि अब खोप लगाउन पोहोर आउनुभयो, ल ल ल ल ल ल ल ल कता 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 ह ह भनेर हल्ला गर्नुभयो क्या है। एउटा आदरले मान्छे हुन्छ हुँदैन छ छैन कहाँ के हो, एउटा टोलमा त्यो टोलकोमा त्यहाँ एउटा सुझाव हुनु पऱ्यो नि, त्यो नभइकन आएर ल ल ल ल ल भनेर भन्नु। अनि त्यहाँबाट गोरुसुईलाई त्यहाँ तल तल ल होइन ल ल ल ल ल ल भनेर हतारिने या झटारिनु हुन्छ। अनि किन यस्तो सर यो त भने होइन यहाँ म तपाईँ मात्रै होइन अन्त नै लाउँछ, अन्त लगायो भने त एउटा आदर चाहिँ तल मिलाउ गर्नुपर्छ, तपाईँ यस्तो हतार गर्ने हो है भनेर चाहिँ नि कुरो राख्यो गरियो। र त्यस्तै भयो भने अस्ति फेरि म एक्लै नै थिएँ हेर्नुहोस् है। अनि यहाँ बाबुले चाहिँ नि मलाई फोन गरेँ, म धन्दा थिएँ, मलाई अब फेरि कान पनि अलिक कम सुन्छु। र अनि पछि भने ल बाख्रा लिएर आउनु कहाँ भने शिवलाहरू कहाँ है, अनि सुई लाउनलाई बाख्रा लिएर आउनु भन्ने कुरा गर्नु हो कि। यो एउटा बाख्रा होइन, एउटा दुइटा होइन, 10-15वटा बाख्रा छन् है। एउटा दुइटा हुने त तपाईँको चाहिँ नि अब डोर्या लानु ठिकै हो। अन्त 10-12वटा बाख्रा हुनेले अनि लिएर आइज फलाना ठाउँमा भनेर है त्यसरी लानु मिल्छ। अहिलेका नि एक घर एक धारो एक बाटो भनेर अब भनेको हिसाब किताबमा मोटामोटी पुया छ भएको छ, तर कोही एका दुई पुया होइन होला है। त्यो समस्याहरूले बुझेर एक घर एक धारो त हामीलाई भयो, राम्रो भयो है, सबै हुँदै आएको छ, एकचोटि नहोला। तर यस्तो कुरालाई चाहिँ उहाँले चाहिँ के भन्दाखेरि ल फलाना ठाउँमा बाख्रा ल्याएछ भनेर चाहिँ हल्का सुन्नु भएको छ। मलाई त कस्तो पछि थाहा पाएँ यो के हो यस्तो यो।
घर माथिबाट पुगिर्छ बाटो, अनि पुग्न त पुग्छ त, अनि घर चाहिँ बिजोग पार्दै।
ल हजुर, मेरो नाम चाहिँ गङ्गा सुनाम हो। अब मेरो छोरी बिरामी भएको चाहिँ अब दुई वर्ष पुग्यो, किडनीको व्यथा भएर। अनि त्यहाँबाट पोहोर भदौ 2 गते लगेर भर्ना गरेको, 11,000को सुई र 11,000को दबाई गर्दा दिनमा 22,000 पैसा सिद्धिन्थ्यो, जम्मा लाग्यो 9.5 जति। त्यो ऊ भइहाल्यो। अब म चाहिँ अर्को खेती किसान गरेर खाएर बसेको छु हजुर, के गर्नु।
रामकुमारी रम्तेल हो मेरो नाम। मेरो चाहिँ घरमुनिबाट रोड गएको छ हेर्नु, माथितिर पनि भिर रालो भएर कान्लो झरो पनि छानो सानो पुलिने त्यस्तो औलो छानो छ। त्यही समस्या छ। घर छोराहरू अब बाहिर बाहिर जानुभएको छ, गएको छ छोराहरू, म एक्लै छु। मेरो चाहिँ बिजोग छ, त्यही हो।
सबैलाई नमस्कार, म अमिका नेपाली हो। मेरो श्रीमान चाहिँ ढाड भाँचेर अपाङ्ग हुनुहुन्छ। हुइचेरले चाहिँ खाँचो भएको छ, खुट्टा टेके छैन, 4 वर्ष भयो। त्यो हुइचेरको कति मैले गाउँपालिका गएर नि कुरा राखेको हो, सबैतिर राखेँ, हुइचेरले चाहिँ खाँचै छ, खुट्टै हुइचेर छ मेरो श्रीमानको चाहिँ। कुलोको पनि समस्या छ, बिसमुरे माझ कुलो, त्यो पनि हजुरहरूले अब पाइप मिलाइदिने हो कि अब सिमेन्ट दिने हो कि त्यति चाहिँ दिनुहुन्छ भन्ने यसो आशा राखेको छु।
हजुर,
मेरो नाम अम्बिका हो। मेरो चाहिँ घरमुनि पहिरो गएर एकदम धरपमा छ, जाली दिनु पर्यो।
यहाँभन्दा अहिलेसम्म मेरा वस्तुभाउलाई सुई भन्ने आएको छैन। आउनुहुन्छ बाइकमा होइन, सर बेसी पुग्नुहुन्छ, बेसीबाट फलक्क फर्किएर आफ्नो स्थानमा जानुहुन्छ। अहिलेसम्म मेरा वस्तुलाई बाख्रा भैँसीलाई केहीलाई पनि सुई लगाएको छैन। मेरो यो बाटोले गर्दाखेरि मेरो उहाँहरूले पनि देखिरहनु भएको छ, धेरै समस्या परेको छ। मेरो बारी नै गइसकेको छ, त्यसलाई जाली लाएर उठाउने हो कि के गर्ने हो, हजुरहरूले उहाँहरूलाई सुनाइ गरिदिनुहोस्। सुई लाउन आउँदा चाहिँ त्यसो गर्न चाहिँ अलि नमिल्दो कुरा हो है। अहिलेसम्म सुई लगाएको छैन। अस्ति पनि गैरीबारीबाट फोन गरेर भनेको थियो, मलाई फोन गरेको थियो, यहाँ बाख्रालाई सुई लाउन आउँदैछ, तिमी घर बस्नु है दाइ भनेर भन, आएन।
मल बारीमा मल हाल्ने बेलामा मल हाल्न पाइँदैन, मल आउँदैन।
मेरो नाम तारा बसेलो हो। अब अरू सबैलाई भत्ताहरू आउँदाखेरि अब मलाई आएको छैन, त्यही मात्रै मेरो समस्या। दुइटै आँखा कमजोर छ मेरो, यो पनि अपरेसन गरेको
परिचय पत्र बनाउनु भयो अहिलेसम्म?
छैन। मलाई यही गाउँका मान्छेले भने आँखा बन्द ट्याप्पै बन्द हुनुपर्छ तपाईँको, नत्र भने भत्ता आउँदैन भने, अनि मैले केही पनि गरेको छैन।
यो सरकारले नै ल्याउने हो र सरकारले हामीलाई के निर्देशन गरेको हुन्छ भने अझ बाख्रालाई एक ठाउँमा जम्मा गर्नु, एक ठाउँमा जम्मा गरेर लगाउनु, कम्तीमा पनि 50 देखि 100 वटा बाख्रा हुनुपर्छ भनेर भनेको हुन्छ। र भ्याक्सिनको विशेषता के हुन्छ भने भ्याक्सिन खोलेको 2 घन्टाभित्र प्रयोग गरिसक्नुपर्छ। 2 घन्टाभन्दा तपाईँको घरमा भ्याक्सिन लाउँदै गर्दा 20वटा बाख्रालाई लगाइयो, तर खोलेको 2 घन्टा हुन लागिसकेको छ। अब 20वटा बाख्रालाई लगाइसक्दाखेरि अब 2 घन्टा कट्छ, तर अब कतिवटा बाँकी छ भने 70वटा अथवा 30वटा भ्याक्सिन लाउन बाँकी नै छ भने त्यो खेर जान्छ, त्यो लाउनु हुँदैन। त्यही भएर हामीलाई के निर्देशन गरे हुन्छ भने एक ठाउँमा जम्मा गर्नु अनि मात्र लगाउनु। हामीले सुनकोशी गाउँपालिकामा मात्र प्रत्येकको घर घरमा गएर लगाइदिएको, हजुरहरूले सबैतिर सोद्धा हुन्छ, कहीँ पनि घर घरमा गएर लाउँदैन, एक ठाउँमा जम्मा पारेर लगाइन्छ। र अर्को एउटा उहाँ बाले उठाउनु भएको कुरो चाहिँ ठिकै हो, के उठाउनु हो भने मोटरसाइकलमा आउँछन्, हर्र आउँछन्, हर्र जान्छन्। त्यो भ्याक्सिन चाहिँ के हुन्छ भने भर्सक चाँडै लाउन पाइदिएदेखि भ्याक्सिन खेर जाँदैन भन्ने हुन्छ। र अनि प्राविधिकले चाहिँ भर्सक चाँडै लगाइदिन पाए भ्याक्सिन खेर जाँदैन भन्ने हिसाबले भनेको हुन्छ। र अनि हतार हतार गर्ने कारण पनि त्यो पनि हो एउटा। र अर्को एउटा हाम्रो प्राविधिकको कारणले पनि हो, हाम्रो एकजना प्राविधिकको कारणले गर्दा पनि त्यो भयो। अबदेखि त्यो हुन दिँदैनौँ हामी। फेरि पनि भन्न चाहिँ अब घरमा घर घरै त प्रायः हामी घरमै आएका छौँ, अब काहीँ छुटपुट भएको छ भने फेरि पनि आउँछौँ। हाम्रो अहिले 1 नम्बरमा भ्याक्सिन लाउँदै हुनुहुन्छ एकजना भाइले, अब 1 नम्बर लगाएपछि 2 नम्बर, र त्यसपछि मैले उहाँ हाम्रो हेमदाईलाई पनि मैले सम्पर्क गरेको थिएँ, काहीँ छुटपुट छ भनेदेखि चाहिँ अन्तिममा आउनुहुन्छ है, कहाँ कहाँ छुटेको छ त्यहाँ गएर लगाइदिनु, हाम्रो प्राविधिक आउँछ उहाँलाई पुर्याइदिनु पनि भनेर भनेको छु। र अर्को कुरो चाहिँ तपाईँहरूले चाहिँ के गरिदिनु हो भनेदेखि भ्याक्सिन लाउन घरमा मान्छे आएको छ भने तपाईँहरू काममा हुनुहुन्छ भने पनि घरमा चाहिँ आइदिनु। घरमा बच्चा छन्, मेरो अब के कार्यक्रम छ, पूजा छ, ऊ छ, म आउन भ्याउँदिनँ चाहिँ नभनिदिनु होला, किनकि भ्याक्सिन फेरि ल्याउनलाई गाह्रो हुन्छ। यो चाहिँ हामीले अब हाम्रो यहीँ गाउँपालिका गाउँ सरकारले ल्याएको छ, घर घरै गएर लगाइदिउँ भन्ने हिसाबले हामी आएका हुन्छौँ, बुझ्नुभयो त। तल्लो घर माथिल्लो घरको कसैको छुटेको छ भने पनि हामीलाई त सबैको नम्बर त थाहा हुँदैन, हजुरहरूलाई नम्बर थाहा हुन्छ अथवा बोलाइदिनुहुन्छ, नाम थाहा हुन्छ, आएर उहाँहरूले चाहिँ ल है भ्याक्सिन लाउनु पर्ने छ भनेर चाहिँ भनिदिनु होला।
उहाँलाई म प्रत्यक्ष रूपमा उहाँलाई पनि चिन्छु र उहाँको श्रीमानलाई पनि चिन्छु, शङ्कर सुनार जस्तो लागेछ। हामीले यसभन्दा 2 वर्ष अगाडि घरमै गएर अपाङ्ग परिचय पत्र पनि उपलब्ध गराएका छौँ। उहाँले धेरैचोटि गाउँपालिका आए चाहिँ भन्नुभएको छ, तर मसँग चाहिँ भेट भएको छैन। उहाँ फेरि कुन शाखामा जानुभयो र कोसँग कुरा राख्नुभयो, म 4-5 चोटि पुगेको छु, मैले सुनाइ भएन भन्नुभयो। त्यो चाहिँ अब उहाँले कसलाई भेट्नुभयो भन्ने कुरा प्रमुख रहन्छ। उहाँलाई व्हिल चेयर चाहिँ कहीँबाट चाहिँ खबर मलाई पुगेको पनि छ र हामीले प्रस्ताव पनि गरिसकेका छौँ। कार्यालय भन्ने बित्तिकै सबै स्टोरकै रूपमा सामग्रीहरू चाहिँ रहेको हुँदैन। यसमा पनि अब प्रक्रियागत रूपमा अगाडि बढ्नुपर्ने कारणले गर्दा चाहिँ उहाँले मलाई पहिले भेटिसक्नु भएको थियो र समस्या भएको थियो भने चाहिँ हामी अलि तत्काल चाँडै पनि गर्न सक्थ्यौँ होला। अहिले पछाडि चाहिँ उहाँको पनि कुरा मलाई उपाध्यक्षज्यू मार्फत चाहिँ एउटा व्हिल चेयर कसको लागि चाहिँ भन्नुभएको छैन, 6 नम्बरको लागि पनि छ है नानी भन्नुभयो भएर हामीले अपाङ्गको काम गर्ने संस्थासँग सम्झौता गरिसकेका छौँ। संस्था मार्फत आउने तयारीमा छ, आएपछि उहाँलाई त्यो व्हिल चेयर चाहिँ 6 नम्बरको उहाँलाई पनि एउटा उपलब्ध गराउनेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। कुन अवस्था हो भन्ने कुरामा भर पर्छ भत्ता आउने नआउने भन्दा। हाम्रो अपाङ्ग परिचय पत्र पूर्ण अशक्त अपाङ्ग, अति अशक्त अपाङ्ग, मध्यम र सामान्य भनेर चारवटा क्याटेगोरी, रातो, निलो, पहेँलो र सेतो कार्ड भन्ने वर्ग छन् होइन। यो सबैजनालाई थाहा छ। उहाँ गाउँपालिकासम्म सायद पुग्नु भएको पनि छैन होला अपाङ्ग परिचय पत्रको लागि भन्छु। अब तारा बसेर त्यति मलाई याद भएको छैन। यसमा चाहिँ कस्तो हुन्छ भन्दा हजुरले अब आँखाको भनेपछि हेरेको आधारमा हजुरलाई छुट्याउन सकिँदैन। आँखा विशेषज्ञमा गएर चेकअप गरेर त्यसको डकुमेन्ट लिएर हाम्रो प्रत्येक महिनाको 22 गते अपाङ्ग परिचय पत्रको लागि स्थानीय समन्वय समितिको बैठक बस्छ। भनेको यो महिनाको 22 गते चाहिँ हामी मिटिङ बस्दैनौँ, फेरि अहिले यो शिविरमै घुमिरहेको कारणले गर्दा हाम्रो नम्बर, सम्पर्क नम्बर राखेर अर्को महिनाको 22 गते चाहिँ तपाईँ वडा कार्यालयको सिफारिस पत्र, आफ्नो नागरिकताको फोटोकपी, 4वटा फोटो, त्यसपछि सम्बन्धित विशेषज्ञको भनेको चाहिँ आँखाको कारण भएको कारणले गर्दा आँखा नै जचाएको चाहिँ तपाईँले कागजपत्र लिएर गाउँपालिकामा आउनुभयो भने चाहिँ भत्तै पाउनुहुन्छ पाउनुहुन्न भन्न चाहिँ आजै हामीले भन्न मिल्दैन। तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ, अपाङ्गताको वर्गीकरणमा पर्नुभयो भने चाहिँ कार्ड प्राप्त गरेर त्यसपछिको सेवा सुविधामा जोडिने कुरा चाहिँ हुन्छ भन्ने मैले जानकारी गराउन चाहेँ।
सर्वप्रथम यो हाम्रो कर्मचारीबाट तपाईँहरूलाई आदर सम्मान भएन भन्ने कुरा छ। तपाईँहरूकै करबाट तपाईँहरूलाई नै सेवा गर्न भनेर आएका हामी कर्मचारीले तपाईँहरूलाई नम्र व्यवहार गर्नै पर्छ। तपाईँको छिमेकमा भएको स्वास्थ्य संस्था, तपाईँको छिमेकमा भएको वडा कार्यालय, तपाईँको छिमेकमा भएको विद्यालयका कर्मचारीले तपाईँहरूलाई आदर सम्मान गर्नुपर्छ। तपाईँहरूले फेरि उहाँहरूले आदर सम्मान गर्नुपर्छ भनेर फेरि तपाईँहरूले अर्कै व्यवहार गर्नुभयो भने त अब मान्छे हो रिसाइहाल्छन्। तर तपाईँहरूलाई सेवा गर्ने हाम्रो धर्म हो, दायित्व हो। तपाईँहरूलाई त्यस्तो कहीँ कतैबाट हाम्रो स्वास्थ्य संस्थाबाट, विद्यालयबाट, वडा कार्यालयबाट तपाईँहरूको त्यस्तो तपाईँहरूको कुरा सुनिएन, तपाईँहरूले भनेको बुझिएन, झर्को माने भने चाहिँ तपाईँहरूले सिधै गाउँपालिकामा सम्पर्क गर्न सक्नुहुन्छ। त्यो कुरा चाहिँ मैले यहाँ यही फ्लोरमा जानकारी गराएँ। तपाईँहरूले कुनै कर्मचारीले सम्बन्ध रेस्पोन्स गरेन, तपाईँलाई राम्रो व्यवहार गरेन भने सिधै गाउँपालिकामा सम्पर्क गर्न सक्नुहुन्छ है त। त्यसै गरी अब व्हिल चेयर त हाम्रो गायत्री म्यामले भन्नुभयो, तपाईँलाई त्यस्तो समस्या छ भने सिधै गाउँपालिकामा सम्बन्धित ठाउँमा जानकारी लिनुपर्छ क्या। हजुर हाम्रो बानी के छ भने कुनै कुरा मनमा लायो तर वरिपरि त्यो विषयसँग सम्बन्धित नभएको मान्छेको हो अरे, यसो हो अरे भन्यो, यता गयो यसो अरे भनेर जहाँ मान्छे जुन मान्छे थियौँ हो त्यहाँ नपुगिकन चाहिँ कुरो टुङ्ग्याउनुहुन्छ क्या। मुख्य कुरा आफूलाई केही दुःख लाग्यो, मनमा लाग्यो, केही समस्या पर्यो छ भने ठ्याक्कै सम्बन्धित ठाउँमै कसलाई भनेर हुन्छ। हाम्रो वडा अध्यक्षलाई यता यहाँ तपाईँहरूकोमा काम सेवा गर्न उहाँहरू डुलिरहनुहुन्छ, त्यति बेला वडा अध्यक्षलाई बोलाएर यस्तो हो त गाउँपालिकामा यस्तो सेवा छ त, यस्तो तालिम छ त, यस्तो पाइन्छ त भनेर सिधै वडा अध्यक्षलाई सोध्नुभयो भने त उहाँले भनेको कुरा चाहिँ आधिकारिक हुन्छ क्या। अनि त्यसपछि भएन भने गाउँपालिकातिर अध्यक्षलाई उपाध्यक्षलाई फोन गर्ने होइन, त्यसरी गर्नुभयो भने तपाईँहरूलाई आधिकारिक कुरा जानकारी हुन्छ। बाहिर तपाईँहरू झुन्ड झुन्डमा बसेर गफ गरेर यस्तो हो अरे, पाइँदैन अरे, म यस्तो अरे भन्ने भने त्यो त्यहीँबाट कुरो टुङ्गिन्छ, तपाईँहरू ठाउँमा पुग्नुहुन्न, सेवा पाउनुहुन्न, तपाईँहरूको समस्या जहाँको त्यहीँ रहन्छ। म यति कुरा जानकारी गराएँ है त। तपाईँहरूले आफ्नो घरमा मोबाइल चलाउनु भने छोराछोरीले, विदेशमा रहने श्रीमानहरूले, छोराहरूले चलाइराख्नुहुन्छ, उहाँहरूले पनि त्यो भिडियो कल गर्ने, त्यो अरू भिडियो कल गरेर गर्नुभन्दा यस्तै गाउँपालिकाका सूचनाहरू, नेपाल सरकारका सूचनाहरू उहाँहरूले हेरेर पढेर पनि तपाईँहरूलाई सुनाउनु पर्छ क्या। मैले चाहिँ हेरेको छैन आज के के भएछ गाउँपालिकाबाट हेर्दै हेर्दै भनेर विदेशमा भन्न पनि पाइन्छ नि त, भिडियो कल भइरहँदा त। मोबाइललाई त्यसरी प्रयोग गर्ने हो कि खालि रमाइलो नाचगान मात्रै हेर्ने, बोल्न मात्रै होइन, गाउँपालिकाका सेवाहरू वडाले के के प्रदान गर्छ सबै हामीले देखिने गरी आजभोलि मोबाइलको जमाना भएर मोबाइलमा हालिदिइसकेका हुन्छौँ। हिजो हामीले गरेको सार्वजनिक शिविरमा चाहिँ विद्यार्थीहरूले विद्यालय कहिले खुल्छ भनेर भन्नुभएको थियो। अहिले सम्बन्धित विद्यार्थी पनि पाइयो। विद्यालयले शिक्षकहरू आफ्नो केही मागहरू राखेर र अनि फेरि हाम्रो नेपाल सरकारले शिक्षा ऐन चाहिँ लामो समय भयो जारी गरेन भनेर आफ्नो यही बेलामा आफ्नो मागहरूलाई सम्बोधन गर्ने गरी आन्दोलनमा जानुभएको छ। त्यसको केही सन्दर्भमा सम्बोधन हुने क्रममा छ। तर यहाँ के छ भने कोही शिक्षकहरू आन्दोलनमा जानुभएको छ, त्यही आन्दोलनको बहाना गरेर फेरि कोही गलत शिक्षकहरू चाहिँ त्यसको फाइदा लिएर बाहिर बाहिर डुल्ने, विद्यालय उपस्थित नभएर विद्यार्थीहरू आउँदाखेरि राम्रो रेस्पोन्स नगरेको हुन्छ। त्यस्ता शिक्षकहरू त्यस्तो हुनुहुन्छ भने मैले अब सरहरूबाट नाम लिएर उहाँहरूको म तलब भत्ता नै रोका गरिदिने भनेर हिजो पनि निर्देशन गरेको छु। आज पनि तपाईँहरूलाई त्यही हो। त्यो आन्दोलनमा गएको हकमा सरकारले वार्ता गर्छ, त्यही अनुसार त्यो वार्ता गरेपछि कसरी सम्बोधन गर्ने त्यही अनुसार हुन्छ। अरू यता रहनुहुनेले पनि त्यसको मौकाको फाइदा उठाउनु भएको छैन, उहाँहरूले चाहिँ तलब भत्ता पाउनुहुन्न। अर्को कुरा, 2 दिन अगाडि गाउँपालिकाले सूचना निकालेर अब विद्यार्थीहरू विद्यालयभन्दा बाहिर रहेर चाहिँ बिग्रिन लाए, विद्यालय पठाएर जति पनि शिक्षक हुनुहुन्छ अब त्यो अरू आन्दोलनमा गए पनि कोही जाने कोही रहेर अथवा कसरी हुन्छ विद्यार्थीहरूलाई विद्यालयभित्रै चाहिँ इन्गेज गराउनको लागि गाउँपालिकाले सूचना निकालिसकेको छ। अब तपाईँहरू सबैले विद्यार्थीहरूलाई विद्यालय पठाउनु। अब त्यहाँ हेड सरलाई हामीले निर्देशन गरिसकेका छौँ ग्रुपमा, त्यहाँबाट उहाँहरूले तपाईँहरूलाई चाहिँ व्यवस्थापन गर्नुहुन्छ। अब पढ्नुपर्छ, अब पनि पढ्न ढिलो गऱ्यो भने पढाइ राम्रो हुँदैन होइन, यसको नतिजा चाहिँ राम्रो आउँदैन। यति भन्दै मेरो भनाइ अन्त्य। मलसँग सम्बन्धित हाम्रो गाउँपालिकामा आउने रासायनिक मल यो विभिन्न सहकारीहरू मार्फत कोटा वितरण गरेर सहकारीहरूले तपाईँहरूलाई वितरण गर्छ। अब हाम्रो यहाँ सहकारीहरूले चाहिँ मल वितरण गरिरहेको छ। सहकारीहरूले मल वितरण गर्दा दायाँ गरेको छ भने पनि पैसा उठाउनु पर्थ्यो होइन, सहकारी मार्फत तपाईँले मल पाउने हो। अब सहकारीमै थोरै आउँछ, फेरि हाम्रो 600 बोरा मल अस्ति आएर हिजो हामीले बाँड्यौँ। अब त्यो निश्चित कोटा चाहिँ सहकारीलाई आउँछ, त्यही आधारमा चाहिँ तपाईँहरूले पाउनुहुन्छ। नजिकको सहकारीलाई सम्पर्क गर्नु होला। सहकारी अलिक टाढा परेको छ भने फेरि आफ्नो सहकारी खोलेर अनि त्यसपछि गाउँपालिकामा दर्ता गरेर त्यो सहकारी मार्फत चाहिँ मल चाहिँ प्राप्त गरेर तपाईँहरूले चाहिँ पाउने हो। अब हाम्रो नेपालमा मल बन्दैन, नबनेपछि नेपाल सरकारले अनि अरू देशबाट खरिद गरेर ल्याएर फेरि हामीलाई दिएको कोटाबाट तपाईँहरूलाई चाहिँ हामीले मल वितरण गरिरहेको हुन्छौँ। तपाईँहरूले चाहिँ यो विषयमा कुरो उठाइराख्नुपर्छ, तब न बल्ल मल अझै थपिँदै थपिँदै आउँछ। हामीले आएको जति तपाईँहरूलाई एकदम पारदर्शी रूपमा सहकारी मार्फत बाँडिदिएका छौँ।
अहिले बाढी पहिरोले त अलि समस्या आएकै थियो, मेन बाटोहरूमा केही बस्तीहरूलाई बाटोले अप्ठ्यारो पारेकै थियो। अब हामीले अब सङ्घ र प्रदेशका ठुल्ठुला बजेटहरू आउँदा मात्रै हामीले बाटाहरूलाई मर्मत गर्न सक्ने हो। हामीले साधारण सामान्य ठाउँमा मात्रै हो जाली ड्रेनहरू। अब चाहिँ यो तपाईँको पुरै स्तर उन्नति, सडक स्तर उन्नति गर्न धेरै ठुलो खर्च लाग्छ। अब तपाईँहरूले के ख्याल गर्नु पर्यो भने यो समस्या भनेको कसैले निम्त्याइदिएको होइन, तपाईँ र हामीले संयुक्त रूपमा निम्त्याएको हो। किनभने तपाईँहरू फलानु ठाउँमा बाटो भएन, बाटो चाहियो भनेर आउनुहुन्छ। अब त्यहाँ बाटो नखनिदिउँ नपुर्याइदिउँ भने पनि फलानाले केही गरेन, बाटो पुर्याइदिएन, हामी समस्या पऱ्यौँ, धान पराल ल्याउन सकेनौँ बेसीबाट भन्ने गुनासो आउँछ। अब बाटो खनौँ, अहिले अब बस्ती जोखिम पर्यो, बारीका कान्ला लडे, खेतीयोग्य जमिन नष्ट गरियो भन्ने पनि गुनासो छ। अब यसलाई चाहिँ तपाईँहरूले अब के गर्नु पर्यो भने यदि हाम्रो घर जोखिम पर्छ भने त्यो ठाउँमा हामीले झुकेर बजेट छुट्याइहाल्यौँ भने पनि खबरदार यसले मेरो घर जोखिममा पर्छ, यहाँ बाटो खन्न म दिन्न भनिदिनुहोस्, रोकिदिनुहोस्। तपाईँ हाम्रो घरै अप्ठ्यारो पारेर, बस्ती नै अप्ठ्यारो पारेर, हाम्रा खेतीयोग्य जमिनै नष्ट पारेर बाटो खन्नुपर्छ भन्ने हुँदैन। कसैको सल्लाह नमान्नुहोस्। ती बाटाहरू अहिले जति समस्या भए तपाईँहरूका बस्ती जोगाउन प्रयास र प्रयत्न त हाम्रो रहन्छ नै। तपाईँहरूको घर बस्ती नै बगेर जाओस् भन्ने सवालमा त हामी छैनौँ। कसरी तपाईँहरूको बस्तीलाई जोगाउन सकिन्छ र खेतीयोग्य जमिनलाई बचाउन सकिन्छ भन्ने सवालमा हामी स्थानीय सरकार त छौँ नै, तर थप विपत्ति निम्तिने ढङ्गको तपाईँहरूको आफ्नो गरिखाने जग्गा जमिन नष्ट गरेर आफ्नो बासै जोखिममा राखेर सडक बस्ती कसैलाई खन्न दिनुपर्छ भन्ने चाहिँ छैन। त्यसको चाहिँ वडा अध्यक्षलाई जानकारी गराइहाल्नुहोस्। यदि त्यस्तो ठाउँमा हामीले झुकेर बजेट छुट्यायौँ भने र तपाईँहरूको बस्ती जोखिम पर्छ भने त्यो निवेदन रिपोर्ट गर्न सक्नुहुन्छ, त्यस्तोमा काम हुँदैन। र यहाँ जहाँ हाम्रो यो गणेश सार्की बाले राख्नु भएको थियो त्यो पनि अब बाटो खन्ने बेला त केही भन्नु भएन, मेरो घर अप्ठ्यारोमा पर्छ है, भोलि केही पऱ्यो भने तपाईँहरूले गर्नुपर्छ भने अगाडि नै भनिदिनु भयो भने हामीले अवस्था हेर्थ्यौँ सक्ने कि नसक्ने भन्ने कुरा। कसरी कहाँबाट लाँदा उपयुक्त हुन्थ्यो हामी त्यहाँबाट लगिन्थ्यौँ, बाटो खनियो केही भएन, 1 लाख रुपियाँ पैसा जाली लगाउँ र अहिले घरलाई जोगाउँ भन्ने ढङ्गले हालेको छौँ। अब ठिकै छ, त्यसले पनि पुगेन। अब अप्ठ्यारो भयो भने तपाईँहरूको घरै बग्न त हामी दिँदैनौँ। अब थप आर्थिक वर्षमा त्यसलाई चाहिँ पुरा गर्ने प्रतिबद्धता पनि जाहेर गर्दछु। र यो अर्को छ समस्या प्राय सबैका एउटै छन्, धारापानी सडकहरू सबैका सडक सम्बन्धी बस्ती र बारी सम्बन्धीका अब संयुक्त रूपमा मैले जवाफ दिइसकेँ। र अर्को सूचना वडाको हामीले जानकारी केही पाउँदैनौँ भन्ने सूचना प्रवाहको सवालमा अब हामीले वडामा वडा सदस्यज्यूहरूलाई सबैलाई भनेकै हुन्छौँ, वडाको चाहिँ अब हाम्रो भनौँ न सार्वजनिक रूपमा वडाको सामाजिक स्ट्याटसमा सामाजिक उसमा हामीले राखेकै हुन्छौँ। अब त्यसलाई चाहिँ तपाईँहरूले पनि हेरिदिनु पर्यो र वडा सदस्यज्यूहरूले नि अलिक गम्भीर भएर आफ्नो आफ्नो ठाउँमा सूचना प्रवाह गरिदिन आग्रह गर्दछु भए वडाबाट हुने भए गरेका कार्यक्रमहरूलाई। अर्को छ भदौरे पोखरीको सवालमा, त्यो चाहिँ अलि अगाडिकै पोखरी हो। अब हामीले प्राय यो जङ्गल वन जङ्गल अलि बिचमा पोखरीहरू खन्ने कार्यक्रम चाहिँ किन गर्छौँ भने त्यहाँ पोखरी खनिसकेपछि त्यो पोखरीको वरिपरि केही वृक्षहरू पनि यसो हरियाली रहोस् र वन जङ्गलमा चरणबाट आएका वस्तुभाउले नि सहज तरिकाले पानी खान सकोस् भन्ने उद्देश्यले नै काम गरेका हुन्छौँ। अब ती पोखरीहरू चाहिँ अब प्राविधिक इस्टिमेटमा केही गडबडी भयो होला, अब यो धेरै गहिराइ खन्दा यसले चाहिँ केही असरहरू गर्छ भन्नेतिर ध्यान दिएनन् होला। सकेसम्म अब त्यसलाई घेराबेरा भन्दा पनि अब त्यो पोखरीलाई कतिसम्म कति मापदण्डसम्म राखेर बरु त्यसलाई हल्का पुरेर त्यहाँको समस्या हल गर्न सकिन्छ भन्नेतिर नै हामी चाहिँ जानुपर्छ। किनभने घेराबेरा गरिदिइसकेपछि त पोखरीको के अर्थ भयो र, वस्तुभाउले पानी खान सक्दैन, उसलाई तिर्खा लागेको बेला खान पाओस् भन्ने उद्देश्यले खनिए पोखरी भावनाले अब त्यसलाई अब हामी हेर्छौँ, प्राविधिक लगेर तपाईँहरूसहित बसेर त्यहाँ के गर्दा त्यहाँको समस्या हल हुन्छ त्यो सवालमा हामी छलफल कुराकानी गर्ने नै छौँ। र यस आज सार्वजनिक सुनवाईमा यहाँहरू सबै सहभागी भएर उपस्थित भएर जुन यो कार्यक्रमलाई एउटा सफल कार्यक्रम बनाइदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिँदै गाउँपालिकाबाट हुने सेवा प्रवाहहरू सहज रूपमा यहाँहरूले लिएर जानुहुनेछ भन्ने अनुरोधका साथ आजको यस सार्वजनिक सुनवाई यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हवस् त, नमस्कार।